कुरो उयो हिजो के गर्थ्यो असारमा त्यो खप्लक्कै तल
अनि महँगी कहाँ पुग्यो तपाईँले ख्याल गर्नुभएको छ?
महँगी के भयो,
48%ले महँगी बढ्यो भनेर हिजो मात्रै राष्ट्र बैङ्कले तथ्याङ्क सार्वजनिक गरेको छ। 48% खाद्यान्नमा, तरकारीमा। अनि तपाईँको ओलीको क्रेज घट्यो भन्दाखेरि तपाईँ नपत्याउने?
के रस घट्या होइन।
के काम गर्न आउनु भएको थियो ओली, ल भन्नुहोस्
त्योभन्दा उहाँले चाहिँ राजालाई फकाएर दुई तीनवटा चुनाव उहाँले गरिदिएको भए राजतन्त्र त्यो 25 सालसम्म 15 देखि 25 सालका दुई तीन चुनावले राजतन्त्र आउट भइसक्थ्यो। उहाँबाट उद्धार गर्नु होला भनेको मान्छे अब उहाँ त उभयलिङ्गी भइदिनु भयो होइन। त्यो सेनापति काण्डमा हेर्नुहोस्, अब हिमाल शर्मा श्रीमान गम्भीर गाइराखेको हुन्थ्यो भन्नुहुन्छ, उहाँ जनमोर्चा चहारेर, माले चहारेर, एमाले चहारेर, माओवादी चहारेर आए।
कसरी? ए डेन्टिङ पेन्टिङ भने थियो।
एक सूर्य थापा पनि जनमोर्चाबाट आएर यो मुखपत्रको ढर्राबाट उठेको नेता हुन्, भूगोलका पीडा, कार्यकर्ताका पीडा थाहा भएका नेता होइनन्। अब जति जे भए पनि पार्टी एकता छैन भन्नुहुन्छ, हरेक ठाउँ चाहिँ गऱ्यो भने 60-40 शब्द आइहाल्छ, कसरी चाहिँ होइन, एक हो पनि होइन पनि। गिरिजा प्रसादले त्यति गरे भए उनीहरू के भन्थे, कोइरालाहरूको विरासत थियो, लोकतान्त्रिक, यहाँ केही छैन, टाइटुइ फिस। तर
अब ओलीले सम्पादककै मुटु छैन भनेर मुटु छेड्ने गरी भनिदिनुहुन्छ पत्रकारमाथि प्रारै प्रार, तिमीहरूले केही देख्दै देखेनौ मैले गरे भन्नुहुन्छ।
त्यो वामदेव गौतमले सिपीलाई अल्पत्र पारेर उहाँ यता आउनुभएको आउनुभयो जे भए पनि दुई, हिजो जनमोर्चा, हिजो माले एमाले मै गुलेली खेलाए जसरी खेलाएको, कहिलेकाहीँ यो नेकपाले पनि त्यही गरौँ कि भन्ने तत्त्व पनि छ, त्यसले पनि काम गरिराखेको छ।
सानाले पार्नु भएको थियो, साना त बोकेरै आउनुभयो।
तर सँगसँगै ओली सरी सकिन्न है भन्ने पनि त्यहाँ छ।
डबल स्ट्यान्डमा बोल्नुहुन्छ, ओली चाहिँ एउटै स्ट्यान्डमा बोलिरहनु भएको छ।
त्यो उहाँलाई सोध्नु होला। तर मलाई लाग्छ प्रचण्ड र ओलीले चाह्यो भने यो पास हुन्छ।
ए भनेपछि सांसदहरू रबर स्ट्याम्प हुन्, पास गर्नुपर्छ।
सबर
ओली र प्रचण्ड बोलेपछि जसरी हेटौडाको के अरे प्रदेश 3 को राजधानी हेटौडा भनेर रबर स्ट्याम्प भए सांसदहरू, त्यस्तै रबर स्ट्याम्प। अब त किन पूर्व एमाले र पूर्व माओवादी भन्नु पर्यो के?
सुन्नु, बिचमा त्यतातिर नबोल्नु न भने अब त्यो पछि भन्नु होला कि तपाईँ एउटा कुराको प्रश्न गरेर मात्रै नगर्नु न।
अनि किन भन्नु पर्यो र भने के?
र जेएन कमरेडको उहाँले लिङ्ग स्पष्ट चाँडा गर्नुपर्छ भन्ने हो मेरो।
झलनाथ खनालको के छ तर? ए उहाँ प्रष्ट हुनुहुन्न।
उहाँले लिङ्ग स्पष्ट प्रष्ट, उहाँको लिङ्ग स्पष्ट कित्ता स्पष्ट नगर्दाखेरि हिजो पनि
कुनै दिन केपी ओलीको विरोध गरेको नाउँमा उहाँले सखाप पार्नुहुन्छ भन्ने छ नि त। 2 वर्ष भयो मुलुकमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार सञ्चालन भएको। 2 वर्ष अगाडि जब निर्वाचन सम्पन्न भयो, निर्वाचनका बेला नेपाल कम्युनिस्ट पार्टी नेकपाले अगाडि सारेको घोषणापत्रमा भएका काम कुराको सिन्को भाँचिएन भनेर यति बेला सडकमा, सदनमा, सामाजिक सञ्जालमा र सञ्चार माध्यममा निकै सरकारको आलोचना भएको पाइन्छ। जिज्ञासा तपाईको, प्रश्न हाम्रो, उत्तर सरकारवालाको। चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। यति हुँदा हुँदै पनि सरकारको आलोचना भइरहँदा पनि सरकारका क्याप्टेन प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा उभिएर सरकारले गरेका कामको फेरिस्त सार्वजनिक गरेको केही दिन पनि बितेको छैन। त्यस सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा बोलिरहँदा मलाई कहिलेकाहीँ मरु मरु लाग्छ भनेर भन्नुभयो। आखिर के हो ओलीको तात्पर्य? त्यो आजको हाम्रो यो कार्यक्रमको मुख्य प्रश्न बनेको छ। त्यस सँगसँगै केही दिन अगाडि नेपाल कम्युनिस्ट पार्टी नेकपाले 25औं जनयुद्ध दिवस मनायो। यो जनयुद्ध मनाइरहँदा यो नेकपाको जनयुद्ध हो अथवा तत्कालीन नेकपा माओवादीको जनयुद्ध हो अथवा नेकपा एमालेको जनयुद्ध हो, मान्छेहरू कन्फ्युजमा परे। यदि साँच्चीकै नेकपाको जनयुद्ध हुन्थ्यो भने त्यहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रथम अध्यक्ष यानि कि प्रधानमन्त्री केपी शर्मा ओली किन सहभागी भएनन्? यो एउटा अनुत्तरित प्रश्न बनेको छ। सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओली सहभागी मात्रै नभएका होइनन्, प्रधानमन्त्रीका सल्लाहकार, प्रेस सल्लाहकार सूर्य थापाले अभिव्यक्त गरेको विचारले अर्को तरङ्ग पैदा भयो। उनले तत्कालीन नेकपा माओवादीले सुरु गरेको जनयुद्धले देशलाई 50 वर्ष पर धकेल्यो भनेपछि फेरि माओवादी समूहबाट नेकपामा मिसिएका हिमाल शर्मा लगायतले त्यसको प्रत्युत्तर फर्काएपछि अहिले नेकपामा राम्रै जुहारी चलिरहेको छ। आखिर किन यस्तो भइरहेको छ? यही विषयमा छलफल गर्दैछु आज म तीन घुम्ती टिभीको प्रस्तुति चुरो कुरोमा। आजको चुरो कुरोमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता एवं राजनीतिक विश्लेषक दयाल बहादुर शाही हुनुहुन्छ। उहाँ प्रष्ट वक्ता हुनुहुन्छ, जे देख्नुहुन्छ ठ्याक ठ्याक जवाब दिनुहुन्छ र उहाँले भन्नमा कसैलाई बाँकी राख्नुहुन्न, कुनै कसर बाँकी राख्नुहुन्न। हुन त उहाँ ओली लिगेसीको भनेर चिनिनुहुन्छ, तर ओली लिगेसीको भए तापनि इस्युमा उहाँ अरू लिगेसीका मान्छेसँग पनि एकता गरिहाल्नुहुन्छ र देखेको कुरा प्रष्ट बोलिहाल्नुहुन्छ। के छ दयाल बहादुर शाही यसरी प्रष्ट बोल्नुको कारण? यही विषयमा आज म तीन घुम्ती टिभीको चुरो कुरोमा दयाल बहादुर शाहीसँग चुरै कुरो पत्ता लगाउने प्रयास गर्नेछु। सबभन्दा पहिले नेकपाका युवा नेता एवं राजनीतिक विश्लेषक दयाल बहादुर शाहीलाई म आजको कार्यक्रममा स्वागत गर्छु। शाहीजी, तीन घुम्ती टिभीको चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
के छ नेकपाको अवस्था? हाल बेहाल छ भन्छन्। प्रधानमन्त्री केपी शर्मा ओली झापा पुग्नु भएको थियो, मेरो सरकार ढाल्ने षड्यन्त्र सुरु भइसक्यो, भित्रैबाट भइसक्यो भन्न थाल्नुभयो। भन्नुको मतलब के नेकपा भित्रैबाट ओलीमाथि प्रहार हुन थाल्यो? मैले यहाँबाट सुरु गरेँ दयालजी।
अब यो बाहिर उडन्ते कुरा हो। अहिले दरबे शाहले गोर्खा राज्यको स्थापना गर्नुभयो। त्यो राज्यलाई थिर र एउटा अरू राज्यमा पनि एउटा त्यसको रेपुटेसन, त्यसको गरिमा बढाउने काम राम शाहले गरे। न्याय नपाए गोर्खा जानु। त्यस्तै पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्नुभयो। त्यसपछि त्यो राज्यलाई गरिमा बढाउने, भौगोलिक रूपमा एकीकरण भएको देशलाई भावनात्मक रूपमा एकीकरण गर्ने एउटा शासक देशले खोजेको थियो। त्यो 11 पुस्तासम्म राजालाई कुरे, राणाहरूलाई कुरे, त्यहाँबाट भएन। यो दमन भन्नलाई बस्नेतको तरबार पाण्डेको ढाल भनियो, तर यहाँ एउटाको घाँटी एउटाको तरबार भयो। त्यो पृथ्वीनारायण शाह पछिको मृत्युदेखि नारायणकी काण्डसम्म हेर्नुहोस्, यो एउटाको राजतन्त्र, निरङ्कुश राजतन्त्र भनेकै जनतालाई दमन गर्ने अनि ती शासकहरू एकअर्कालाई मारेर सुन्नु छोटोमा।
होइन, ठिक छ, यो इतिहासको कुरा भयो।
त्यस्तै अहिले के चाहियो भन्दाखेरि पृथ्वीनारायण शाहपछि काङ्ग्रेसले कुर्यो, काङ्ग्रेसबाट पनि त्यस्तो नेता आएन। अहिले बल्ल एमाले र माओवादीले एकीकरण गरेपछि एउटा ओली पायो, बलियो शासक, देशलाई भावनात्मक रूपले जोड्ने शासक।
नेकपाले
दरबे शाहपछिले रामशाह आए जस्तै पृथ्वीनारायण शाहको चिनोलाई देशलाई जोड्ने ओली, केपी ओलीको यो सरकार हो। अब यसमा छिना मेसिना कुरा अब ठुलो, हामी 200 शताब्दीदेखि यो हाम्रो बिचमा मनोमालिन्य छ, हामी घात प्रतिघातमा फस्यौँ।
मैले
त्यसको असर नेकपामा पनि हुनसक्छ, तर सारमा दुई अध्यक्षले आलो पालो प्रधानमन्त्री गर्ने भन्ने सहमति भइसकेपछि पछिल्लो पलक कार्यकारी कमरेड प्रचण्डलाई दिने र 5 वर्ष कमरेड केपी ओलीलाई प्रधानमन्त्री निरन्तरता दिने एक किसिमको सहमति आइसकेपछि ती बाहिरका चाहिँ अरू कुनै छलखेलले काम देलान् जस्तो तपाईँले अहिले भन्नुभयो
होइन अरू कुनै चलखेलको होइन, मैले चलखेलको कुरै गरेन। प्रधानमन्त्री ओली आफै बोल्नु भएको छ झापा पुगेर,
नै एक दुईका प्रयास छन् भन्नुभयो होला, तर चाहिँ मूल कुरा
तर उहाँका विदेश सल्लाहकार राजन भट्टराईले यो कुरा कतै खोलिसक्नुभयो हिजो। त्यो खोलिसकिसकेपछि सूक्ष्म ढङ्गले को त सरकार ढाल्ने भनेर त्यो अनुसन्धान ओलीले सुरु गरिसक्नुभयो भन्ने कुरा आएको छ के दयालजी?
अब त्यो बाहिर त्यो कोही राजनजीले के कारणले भन्नुभयो मलाई थाहा छैन, तर मलाई लाग्छ हाम्रो पार्टीका 9 जना नेता, तीमध्ये 3 जना उप प्रधानमन्त्री हुनुहुन्छ, 2 जना 3जना पूर्व प्रधानमन्त्री हुनुहुन्छ, 2जना पूर्व उपप्रधानमन्त्री हुनुहुन्छ र केपी ओली स्वयं अध्यक्ष र प्रधानमन्त्री हुनुहुन्छ। मलाई लाग्छ उहाँलाई यो देशको पीडा मलाई थाहा छ र पार्टी विगतमा सबै पार्टी कम्युनिस्ट घटकका घात प्रतिघातले राजनीति कति अस्थिर भयो, कम्युनिस्ट पार्टी यत्रो जनमत भएर पनि काङ्ग्रेसको पछाडि लतारिनु पर्ने होइन। एक घटकले गृहमन्त्री माग्यो भने अर्कोले मलाई गृह नचाहिएर पनि म तपाईँको रखैलो हुन, कान्छी श्रीमती हुन तयार छौँ भन्ने खालको एउटा दिन थियो भने अहिले ठग्ने अर्कालाई चाहिँ कम्युनिस्टलाई भिडाउने काङ्ग्रेस अहिले साइडमा छ।
बिचरा काङ्ग्रेस त निरीह छ नि, उसले के गर्न सक्छ?
निरीह त अब उसले यो त अझ सुन्नु ऊ छैन, त्यति त्यो छैन।
होइन, सत्ताको चलखेलमा त उसको काहीँ केही छैन,
मैले उहाँ काङ्ग्रेसलाई दोष दिएँ होइन, यति भने कि हिजो वामपन्थीहरूको बेमेलमा फाटो हुँदाखेरि त्यसको स्वाभाविक रूपमा लाभ फाइदा काङ्ग्रेसलाई थियो।
फाइदा काङ्ग्रेसलाई थियो।
अहिले वामपन्थी मिलेपछि काङ्ग्रेस त किनारामा छ। अहिले यता हाम्रा 9 जना नेताहरूले जिम्मेवार भन्यो भने विगतका हाम्रो फाटोबाट काङ्ग्रेसले, राजावादीले, विदेशीले कति खेले, जनताले कति दुःख पाए भन्ने उहाँ भुक्तभोगी हुनुहुन्छ।
त्यो तपाईँले भनेको कुरा चाहिँ यो निराधार हो, सरकार ढाल्ने चलखेल छैन,
कोही त्यो एक दुईजना एक दुई सुन्नु न, 8 भन्दा नगरेर एकले गरे पनि दुःख मानेर कसैले भने हुन सक्छन्, तर निर्णायक कुरा यदि प्रधानमन्त्री तर्सित मनोविज्ञानमा हुनुहुन्छ भने पनि उहाँले ढुक्कले काम गर्ने हो। र कोही यो खेलमा एक दुईजना लागेका हुन् भने पनि मलाई लाग्छ 9जनालाई अथवा चाहिँ बहुमतलाई, कम नेकपाको ठुलो हिस्सालाई अझ केही गरी 9 जना नेताहरूमा केही गरौँ है, हिजोको जस्तो माले चलाए जस्तो, जनमोर्चा चलाए जस्तो, एमाले चलाए जस्तो गरौँ है कसैले सोचे पनि कार्यकर्ताहरू भुक्तभोगी, यो विगतको विभाजनबाट भुक्तभोगी कार्यकर्ता उहाँले छोड्नेवाला छैन।
स्वीकार मान्न तयार छैन। अब यो कुरा कहाँबाट आयो भने जस्तो केपी शर्मा ओलीलाई संविधानत पनि के छ भने 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नमिल्ने, तर गएको फागुन 3 गते जब 2 वर्ष पुग्यो त्यसपछि सतहमा यी कुराहरू आउन थालेपछि त शङ्का मान्नुपर्ने कुरा देखिएन र साईजी।
नै यो अहिले ओलीलाई धम्काएर खाने, तर्साएर खानेहरूले समस्या एकछिन त्यो ओली त्यस्तो नगर्नु होला, म कल्पना गर्छु। तर अहिले भारतमा भाजपाले राम्रोसँग के चिनेको छ भन्दाखेरि मोदी नभइदिएको भए काङ्ग्रेस आएको अगाडि हामी धोती टोपी हाम्रो केही रहँदैन थियो भने थाहा छ। किन भन्दाखेरि यहाँभन्दा अगाडिको चुनावमा मोदी त 2 पटक हुनुभयो। सन् 1914 भन्दा पनि 10को चुनाव,
14 10 पछि 14मा मोदीले जित्नुभयो
10को भन्नु न, 10को चुनावमा त लालकृष्ण आडवाणीले अगाडि सारेको हो नि त, बहुमत आएन। पार्टी उही, नेता उही, अनुहार उस्तै भनेर हुँदैन।
भनेपछि ओली मोदी तपाईँले तुलना गर्नुभयो,
यो त त्यो त सत्य हो। भारतको जनमतको चाहिँ सार भनेको मोदी लहर हो, नेपालको ओली लहर हो।
नेपालमा ओली लहर। तर केही दिन अगाडि तपाईँले सञ्चार माध्यम हेर्नुभयो होला, घट्दो ओज भनेर तपाईँले ओलीको समाचार कहीँ पढ्नु भएन?
यस्ता
ओलीको ओज त ग्राफ त घट्दो छ अरे नि त।
त्यो तपाईँहरू जस्ता मान्छेको हो। तपाईँहरू जो चाहिँ बौद्धिक भन्नुहुन्छ नि, बौद्धिकहरू अहिले लाटा भइसक्नु भएको छ। इतिहासले के बनाउँछ भन्दाखेरि क्रान्तिले के गर्छ, बाठालाई लाटा बनाउँछ, लाटालाई बाठा बनाउँछ। एक थरी जो सुरुदेखि ओलीलाई नपाउने तपाईँ भन्ने मैले तपाईँले इन्डिकेट गर्दाखेरि एउटा तब्का होइन हजुर, एउटा तब्का जो 5 थरी तत्त्व भन्छु म, काङ्ग्रेस, प्रेस, विदेश, मधेस र यी हरेस र सरेस फुर्सदिला गफाडीहरू सुरुदेखि नै ओलीलाई ल्याउन चाहँदैन थिए, ओली आएर छोड्नुभयो।
मैले बुझेँ
नेकपालाई, माओवादीलाई चाहिँ जीवनभर एमालेको विरुद्धमा प्रयोग गर्न चाहन्थे, त्यो पनि भएन होइन। अनि केही गरी चाहिँ नेकपा र माओवादीभित्र पनि गैर ओली जतिलाई मिलाएर ओलीलाई अल्पमतमा पार्न खोज्थे, त्यो पनि भएन। त्यो नभएर अत्तालिएका तत्त्वहरू गर्छन्। सामान्य किसानलाई सोध्नुहोस् त, कति दिन नेपाल बन्द हुन्थ्यो यो देशमा?
तर
नेपाल बन्द कति दिन हो?
अब माओवादी नै सरकारमा गइसकेपछि कसले गर्नु त नेपाल बन्द?
त्यो होइन, माओवादी नहुँदाखेरि पनि नेपाल बन्द हुन्थ्यो, बुझ्नुभयो नि। 56 दिन त एमाले गर्छ, सुन्नु
अनि एमाले र माओवादी त थियो त नेपाल बन्द गर्ने, अब दुइटै सत्तामा भएपछि कसले बन्द गर्छ भने के
होइन, काङ्ग्रेसले पनि गर्थ्यो, बुझ्नुभयो नि, अरूले पनि गर्थे। तर अहिले त्यो उनीहरू गएर होइन, मूल कुरा देशले लय पक्रेको छ। तपाईँ एउटा विश्व विकास बैङ्क हेर्नु, सबै अन्तर्राष्ट्रिय एउटा देशको सूचकाङ्क
कहाँ छ भने सूचाङ्क तपाईँले के सूचाङ्क किन नहेर्ने?
तपाईँ हेर्दै हेर्नु न।
मैले
अस्ति सूर्य थापाले सिलसिलावार बाँड्नुभयो 14वटा बुँदा होइन, कतिका कारणले नेपाल कतिमा गयो, सारा डेटा त छ नि त।
तपाईँले विकास खर्च कति भयो हेर्नु भएको छ? 7 महिना 8 महिनामा विकास खर्च 13% हुन्छ भने तपाईँले ओली सरकारले यत्रो काम गर्यो भनेर छाती फुलाउने ठाउँ छ?
ए हिजो 6-7 सुन्नुहोस्, हिजो 5-6% हुन्थ्यो, अहिले 13 त गयो।
पैसा खर्च गर्न सक्नु भएको छैन। कहाँ भएको छ 5-6%? योभन्दा अगाडि 14-15% भएको तथ्याङ्क छ।
सुन्नुहोस्, लुटे अषाढे विकास, त्यो अषाढे विकास सुन्नुहोस्, अषाढे विकास रोकिएको हो कुरो उयो।
अहिले पनि उस्तै त भयो भन्न खोजेँ क्या मैले।
हिजो के गर्थ्यो अषाढमा त्यो खप्लक्कै तल
अनि महँगी कहाँ पुग्यो तपाईँले ख्याल गर्नुभएको छ?
महँगी के भयो,
48%ले महँगी बढ्यो भनेर हिजो मात्रै राष्ट्र बैङ्कले तथ्याङ्क सार्वजनिक गरेको छ। 48% खाद्यान्नमा, तरकारीमा। अनि तपाईँको ओलीको क्रेज घट्यो भन्दाखेरि तपाईँ नपत्याउने?
केरेज घट्यो होइन।
के काम गर्न आउनु भएको थियो ओली, ल भन्नुहोस्।
सुन्नुहोस्, केरेज घटेको छैन।
होइन, काम चाहिँ के?
तपाईँ अहिले 48 भयो भन्नुभयो नि, यो ओली यो स्थायी सरकार नभइदिएको भए अहिले 90 पुगिसक्थ्यो। प्रत्येक वर्ष यो देश यस्तो देश हो, प्रत्येक वर्ष महँगी डबल पनि हुन्छ।
यो त कस्तो तर्क भयो भने नि, तपाईँहरू किन यस्तो काम गर्नुहुन्छ, काम चाहिँ भएन। ओली सरकारको आलोचना गर्दाखेरि पहिला काङ्ग्रेसले पनि त गरेको थियो नि भ्रष्टाचार, काङ्ग्रेसले पनि गरेको थियो भनेर पन्छिन्छन् क्या नेकपाका नेता कार्यकर्ता।
त्यस्तो होइन, त्यो गर्न पाइँदैन।
त्यस्तै जवाब भयो क्या दयालजी।
यसो तपाईँ विकास निर्माण तपाईँहरूलाई हेर्ने इच्छा छैन, तपाईँले चाहिँ विकास निर्माण भएकोलाई पत्याउने इच्छा छैन, बुझ्नुभयो नि? पाइपलाइन बन्यो है, रोड बनेका छन् होइन, काठमाडौँ
कहाँ भन्यो रोड? तपाईँ काठमाडौँको रोडमा मास्क नलाएर हिँड्न सक्ने अवस्था छ, केपी ओलीले मास्क लाउने सबै विरोधी हुन्सम्म भन्नुभयो, त्यस्तो भन्न पाइन्छ भने?
अब मास्क लाउने सबै विरोधी हुन् त्यो भन्नुभएको छैन, छैन छैन।
किन भिडियो छ।
त्यो चाहिँ जानी जानी मास्क चाहिँ लाउने धुलोलाई प्रचार गर्नेवालालाई भनेको हो होइन।
ए तपाईँ चाबेलको बाटो हिँड्नु भएको छ कि छैन? सोह्रखुट्टेको बाटो हिँड्नु भएको छ कि छैन?
तपाईँ थानकोटबाट हिँड्नुभयो कि नै?
त होइन, तपाईँ सुन्नु न, कलङ्कीदेखि तपाईँ चाहिँ बस पार्कसम्म हिँड्नु भएको छ कि छैन?
जहाँ बनेको 200 वर्षसम्म बने नदेख्ने होइन, अहिले एकै वर्षमा 200 वर्षमा थातिर रहेका काम एकै वर्षमा भइहाल्छन्। अर्को कुरा जहाँको बनेको छ होइन, थानकोटकोदेखि लिएर यहाँ यो त्रिपुरेश्वरसम्म हेर्नुहोस् त, जहाँको पालो छैन अनि त्यहाँ गर्ने, कोटेश्वरदेखि यता कलङ्की बन्यो, यताको बन्नु बाँकी छ, जहाँ बाँकी रहेको छ त्यही त्यसलाई पहाड बनाउने
होइन होइन, देख्ने त त्यही हो नि त जनताले त त्यसरी बुझ्दैन नि त दयालजी।
हो।
तर जनताले त रिजल्ट चाहन्छ कि ओली प्रधानमन्त्री।
रिजल्टै चाहिएको छ।
सुन्नुहोस्, म एउटा कुरा गर्छु, केपी शर्मा ओलीलाई 2074 साल फागुन 3 गते शेरबहादुर देउवाले छोडेर केपी शर्मा ओली सत्तारोहण हुनुभएको।
तपाईँ
शेरबहादुरले छोडेपछि केपी ओलीले गरे 5वटा काम भनिदिनुहोस् त जनताले हेर्ने लायक, सुन्ने लायक।
यो म प्रचार गर्ने काम छैन, तपाईँले चस्मा खोलेर तपाईँ आफै हेर्नुहोस्, म प्रचार गर्नु आवश्यक छैन। चुनाव गर्नुहोस्, हाम्रो दुई तिहाई आउँछ, बुझ्नुभयो नि? जनताले पत्याएका छन्, थाहा छ। तपाईँलाई थाहा नभएको कुरा के के हो, के के लुकाउनु भएको छ तपाईँ आफै भन्नुहोस् न।
मैले त के लुकाउनु,
ल तपाईँ अन्तरात्मादेखि तपाईँले के के लुकाउनु भयो?
अनि म त मेरो कुरै होइन नि।
म प्रचार गर्नु छैन, यो प्रचार जनताले बुझिदिएका छन्, सामान्य मान्छेले बुझेका छन्।
तर तपाईँले अघि ओलीको जुन,
यो देश यो ओली मात्रै नभएको भए दोस्रो संविधान सभा पनि बाट पनि संविधान नबनाएर यो देश तहस नहस बाट्ने योजना थियो।
तर ओली त गणतन्त्रै चाहनुहुन्न थियो भन्छन् मान्छे। ओलीको बैलगाडा चढेर अमेरिका जानु र नेपालमा गणतन्त्र आउनु एउटै हो भन्ने, ओली नभए देश बच्छ भन्नु त अलि हास्यास्पद भएन र?
नै त्यो त सही हो। सुन्नुहोस्, कसरी भन्नु न, त्यही बेला काङ्ग्रेस बेबी किङ बनिराखेको थियो। यो धेरै गणतन्त्र ल्यायो भनेर फ्याँक फ्याँक नगर्नु। काङ्ग्रेसले यदि बेबी किङ केही दरबार र काङ्ग्रेस बिचमा बेबी किङको सहमति भइदिएको भए, बुझ्नुभयो नि, त्यसमा को थपिन्थ्यो? सेना एजेटिभ राजाकै पक्षमा छ, काङ्ग्रेस त्यहाँ आइहाल्छ, इन्डिया र अमेरिका आइहाल्छन्। अनि त्यसमा चाहिँ एमाले पनि एक माओवादीसँग लतारिन्थ्यो, त्यहीँ आउँथ्यो, अनि कसरी गणतन्त्र आउँथ्यो? सुन्नुहोस्, यो त गिर्जा र ज्ञानेन्द्रको टोटलले मात्रै गणतन्त्र आएको। यो जनयुद्ध, यस्ता जनयुद्धले आउँदैन थियो। अहिले अस्ति हिमाल शर्माले भन्नुभयो नि, श्रीमान गम्भीर गाइराखेको हुनुहुन्थ्यो।
हो, त्यो पनि म जोड्दै थिएँ। हो त।
जनयुद्ध सुन, संयुक्त जनआन्दोलन र गिर्जाले अडान नगरिदिएको भए गणतन्त्र आउँदैन थियो एक। र जनआन्दोलन सात दलले नगरेको भए हिमाल शर्माहरूको हड्डीहरू माटो भइसक्थ्यो।
तर नि यदि माओवादी जनआन्दोलनमा सहभागी नभइदिएको भए त रत्नपार्कमा तपाईँहरूको र काङ्ग्रेसको अवस्था त देखेकै हो नि जनताले।
सुन्नुहोस्, तर त्यहाँतिर नजानुहोस्।
500 जना हुनुहुन्न थियो।
सुन्नुहोस्, एउटा कुरो के हो भन्दा तपाईँले पैसा कमाउनु भयो, मेरा खातामा हाल्नुभयो भनेपछि मैले दिने नदिने मेरो इच्छा हो। तपाईँले त्यो आफ्नो आफ्नो राख्नुपर्ने नि त, कालो धन किन पठाउनु भयो यता? देखाउने अनुहार पनि हुनुपर्छ। माओवादीले आफै आउनु पर्दैन जनआन्दोलन गर्न।
सात दल किन चाहिए त?
माओवादी आउने अवस्था थिएन नि त,
अनि आउने नआउने आन्दोलन गर्न सक्थ्यो।
तर ऊ जहाँ छ त्यहाँबाट रोल प्ले त गरे हो नि त दयालजी।
तपाईँ नबोल्नु, नबोल्नु, त्यतिर नलाउनु, अब विवादमा नजाउँ। जनयुद्ध पनि भयो, जनआन्दोलन पनि भयो, सुन्नु न, ओ छ भने तर चाहिँ श्रीमानको मेरो मात्रै गर्छौँ भन्नेलाई तिमीहरू पनि मोटी भइसक्थ्यो भन्छौँ।
त्यसो भए गणतन्त्र आउनुमा जनयुद्धको कुनै योगदान छैन भन्नुहुन्छ त, प्रमुख होइन।
दुई उत्तर हुन्छ मेरा, तिमीहरू मात्रै मोटी पनि हुन्थ्यौ जनआन्दोलन भए भन्ने उत्तर पनि छ। नत्र ओठ भएर दाँत राम्रो, मसी नभएको भए कलम चाम काम दिँदैन, कलम नभए मसी काम दिँदैन, गोली काम नभए बन्दुकको काम छैन, बन्दुक नभए गोलीको काम छैन, केही पूरक हुन्छन्। तिर नभए धनुषको काम छैन, केही पूरक हुन्छन्। एक थरी एमालेका पनि डेन्टिङ पेन्टिङ पूर्व एमाले र डेन्टिङ पेन्टिङ पूर्व माओवादीहरू, रियल एमाले र रियल माओवादीको मर्मलाई भड्काएर फेरि यो पार्टीलाई टुक्र्याउने दाउमा छन्। दुवै थरी अतिवादीबाट नेकपाको मूल स्ट्रिम सजग छ।
तर नि 25औं जनयुद्ध दिवस फागुन 1 गते मनाउनु भयो तपाईँहरूले,
हो,
तपाईँ जनयुद्ध मान्नुहुन्छ?
म मान्छु,
दिवस मनाउनु भयो, सहभागी हुनुभयो?
म मनाउँछु। ए बा सहभागी म मनले मनाउँथेँ ल, होइन, म चान्सले मेरो काम भयो, म गइनँ।
तपाईँ सहभागी हुनुभयो कि भएन अस्ति फेरि बुम्बाराईमा?
म चाहिँ किनभने मेरा केही नेता साथीहरू नेताहरू झगडा हुन्छ, झगडा गरी एमाले साथी भेट हुने थियो, म त्यो कारणले गइनँ। तर मेरो आफ्ना त्यहाँ मेरो भावना त्यहाँ छ भने म एउटा कुरो सुन्नुहोस्, म थ्योरिकल त्यो अरू
तर मनले मानेर नमानेर नजानु भएको किनभने नि हिजो जनयुद्धको समयमा सबैभन्दा बढी बिचमा बन तपाईँले गर्नुहुन्थ्यो जनयुद्धप्रति,
म गर्थेँ त उही बेला मेरो इच्छा थिएन। अहिले त सुन्नुहोस्, हिजो लुम्बिनी विकास बैङ्कको थियो, अर्को चाहिँ मेगा विकास बैङ्कको हुन्थ्यो होला, छुटछुटै हुँदाखेरि छुटछुटै थिए होइन, त्यो अर्का बैङ्कको सरकार भएन नि। अहिले एकता भइसकेपछि दुई सुन्नु न, त्यो होइन, दुई बैङ्क त्यो थ्योरिकली जानु न, तपाईँ सतही प्रश्न गर्नु, त्यो चुप लाग्नु नि भने पहिलो कुरा अदर सुन्नु, चुप लाग्नुहोस्।
बिर्सिनु भयो घाउ। सबैभन्दा थ्योरी।
मेगा बैङ्क दुई बैङ्क छुटछुटै छन् भने हिजो ऋणी भए पनि अर्कै बैङ्कको हो, धनी भए पनि अर्कै बैङ्कको हुन्छ, यताको पनि ऋणी भए पनि उहीकै हुन्छ, धन भए पनि सँगै भइसकेपछि दुवैको ऋण पनि सकल भएको बैङ्कले बोक्नुपर्छ, अनि धन पनि सकलले। हामी धन मात्रै लिन्छु, पुराना साना बैङ्कको अथवा अर्का बैङ्कको म ऋण बुझ्दैन भन्ने मिल्यो?
त्यसो भए 17,000 मान्छे मारिएको जिम्मा तपाईँले बोक्नुहुन्छ।
जिम्मा घाँटी त्यसो होइन, त्यसो होइन, त्यो म सबै प्रचण्ड जस्तो मैले बोल्नुपर्छ भन्ने छैन।
प्रचण्डले 5,000 बोक्नु भएको थियो, तपाईँहरू कति बोक्नुहुन्छ भन्नु भएन प्रचण्डले?
सुन्नुहोस्, यसो
तर तपाईँले भनेअनुसार त ऋण पनि बोक्नु पऱ्यो, धन पनि बोक्नु पऱ्यो नि।
नैतिक दायित्व लिन्छौँ, नैतिक दायित्व लिन्छौँ, कुनै व्यक्तिले सुन्न नैतिक दायित्व लिइन्छ, तर व्यक्तिले कसैले दोहोरो युद्धमा मरे होइन, दोहोरो हानाहानमा मरे त्यसको दायित्व हुन्छ।
यो सतही जवाब त तपाईँको भयो क्या।
तर सुन्नु न, तपाईँ बिचौडो नबोल्नु न भने सुन्नु न एकचोटि, तपाईँले घाँटी थिचेर चाहिँ कसरी मार्नु भइरहेको छ भने, व्यक्ति हत्या गरिरहेको छ भने प्रचण्डले पनि लिनुहुन्न त्यो तपाईँ जान्नुहुन्छ कि त त्यो परिवारले मेलमिलाप अन्तर्गत तपाईँले माफी दिनु पऱ्यो
म प्रश्न तपाईँलाई यहाँ सोध्दैछु, त्यो अग्नि सापकोटालाई सङ्केत गर्नुभयो तपाईँले?
जसलाई पनि। जो मेरो भनाइकोमा म त्यो तपाईँ आफै गर्नुहोस्, त्यो त अब अग्नि सापकोटा जो भए पनि अब उहाँले कमिटीको प्रमुख मात्रै हुनुहुन्थ्यो भनेको छ, घाँटी थिचिनु भयो भनेको छैनन्।
अग्नि सापकोटा विरुद्ध व्यक्ति हत्याको किटानी जारी छ नि, तर व्यक्ति हत्याको किटानी जारी त छ नि त।
किटानी गरेपछि त अब त्यो अदालतको महरालाई पनि किटानी गरिएको थियो त, अदालतले केही गर्ला, म के अरे सत्य तथा मेलमिलापले केही गर्ला, म त्यो भन्दैन।
म राम्रो आउँछु, तपाईँलाई अप्ठ्यारो पऱ्यो, मैले बुझिरहेको छु, तपाईँलाई बाध्यता छ बोल्नुपर्ने।
सत्य तथा मेल ती जे निकाय भन्छ नि राज्यले, शान्ति प्रक्रिया अनुसार जे प्रक्रिया आउँछ त्यसमा रिफाइन हुने, फाइने छानिनेवाला छानिन्छन्, थुनिएकोवाला कारवाही पर्छ।
अब मलाई तपाईँलाई सोध्न मन लाग्यो, 2056 सालको चुनावमा रुकुमबाट उम्मेदवार बनेका यदु गौतमलाई माओवादीले मार्यो।
हजुर हजुर
तपाईँहरूको भाषामा माओवादीले हत्या गरेको थियो, माओवादीको भाषामा उनी सुराकी हुन्, सुराकी भावनाले मारेको थियो।
हो,
अब तपाईँ आज के भन्नुहुन्छ, शहीद भन्नुहुन्छ कि सुराकी भन्नुहुन्छ? पार्टी त मिल्यो त,
होइन, यसो मान्छेले रगत बगेको मान्छे ऊ शहीद नै हो।
माओवादीले मान्छ
उहाँले
होइन? पार्टी त एउटै भइसक्यो, यहाँनिर प्रश्न चिन्ह खडा छ क्या अहिले।
नै पार्टी नै यसो छ, राज्यले शहीद घोषणा गर्ने हो, पार्टीमा व्यक्तिले कसैले मान्न नमान्न स्वतन्त्र छन्। तर चाहिँ सार के हो भन्दाखेरि विवाहको दिनमा रुँदै जाने अनि जन्तको दिन के अरे विवाहको दिनमा रुने होइन, अनि मलामा जाँदाखेरि हाँस्नेहरू बेकुफ हुन्। जेठ 3 गते छ यो मदन भण्डारीको स्मृति दिवस मनाउन लागि म नेकपा भइआएन भन्ने त्यो कोही पूर्व माओवादी छ भने त्यो अन्टसन्ट बेकुफ हो। जनयुद्धको दिनमा त्यो जनयुद्धको क्षतिको देखाजोखा कोही गर्छ भने त्यो पनि बेकुफ हो।
अर्काका मर्म बुझौँ। तपाईँले विवाह गर्नुभयो के एउटा केटीसँग, अनि मैले विवाह मात्रै गरेँ आउँ, सासू ससुरा चिन्दैन भने तपाईँ बेकुफ हुनुहुन्न।
हुनुपर्छ त के अब त्यहाँनिर?
हुनुपर्छ के भन्दाखेरि वैधानिक प्रक्रिया त लोग्ने स्वास्नीको मात्रै हुन्छ होइन, विवाह दर्ता। अनि ससुरा भन्ने विवाह दर्ता कहाँमा कुन चाहिँ कार्यालयमा दर्ता गरिएको छ भन्ने मिल्छ?
त्यो त मैले सोधे प्रश्नको उत्तर चाहिँ तपाईँ कसरी दिनुहुन्छ त?
ल के हो त, तपाईँले के प्रश्न सोध्नुभयो?
यदु गौतमलाई शहीद मान्ने कि सुराकी मान्ने भनेको थिएँ मैले।
राज्यले शहीद घोषणा गरिएको छ।
राज्यको होइन, पार्टीले त त्यति बेला माओवादीले मारिसकेपछि एमाले त शहीद भन्यो नि।
होइन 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 होइन, म के भन्छु भन्दाखेरि माओवादीको कोही आएर अघिल्लो दिन हत्या गर्यो एमालेलाई, पहिलो दिन ऊ आफै शहीद भइरहेको छ भने म उसलाई शहीद भन्छु।
ल ठिक छ, यो पनि सक्यो। अब कुरा गरौँ, केही दिन अगाडि 25औं जनयुद्ध दिवस मनाउँदै गर्दा त्यो केही फरक देखिए, त्यो जनयुद्ध दिवस ओलीले स्वीकार्नु भएन भन्ने देखियो कि? किनभने ओली अघिल्लो दिनसम्म सहभागी हुने कुरो थियो, तर जनयुद्ध दिवसको दिन ओली सहभागी हुनु भएन।
त्यो प्रश्न उहाँलाई नै गर्नु होला।
तपाईँ ओलीको निकट भावनाले मैले सोध्दैछु,
म त्यो उहाँको निकटको कारणले म यहाँ आएको छैन।
होइन आएको भन्न,
होइन, सुन्नु न, त्यो उहाँलाई नै सोध्नु होला। जाँदा राम्रो हुन्थ्यो, व्यस्त र अस्वस्थ मान्छे केही पढ्यो होला।
तर उहाँकै लाइनको ईश्वर पोखरेल पनि त जानु भएन।
अब लाइनको विष्णु पौडेल के होइन नि त, विष्णु पौडेल पनि त हो नि उहाँ।
विष्णु पौडेल त प्रचण्ड लाइनमा गइसक्नुभयो भन्छन्।
को कहाँ गयो थाहा भएन, गएकालाई को कहाँ गइसक्यो, ईश्वर पोखरेल गए पनि तपाईँ गइसक्यो भन्नुहुन्थ्यो।
जे होस् बाहिर के भन्यो भने
अब ओली गएका के भन्नुहुन्थ्यो थाहा छ तपाईँ? यो पत्रकार यो विद्वत जगत ओली गएका के भन्थ्यो, ए पूर्व एमालेलाई त माओवादीले निलेछ, तपाईँहरूले त सकारात्मक त छँदै छैन, उल्ट्याउने तपाईँहरूको उल्टिजम पुस्ता तब्का हो यो।
त्यसरी नबुझ्दिनु न, पेसै यस्तै हो त हाम्रो, तपाईँहरूको पेसा त्यस्तै, हाम्रो पेसा यस्तै।
ओलीको फेरिस्त सुन्नु न, वामपन्थी होइन, त्यो होइन, पेसातिर नजानुहोस्, दिल भएको हुनुपर्छ। तपाईँहरूमा तीक्ष्णता छ, तेज हुनुहुन्छ तपाईँहरू, तर नेपालको बौद्धिक पुस्ता दिल नभएको। यो ओलीले पार्टीको त्यो बैठकमा गरेको एक वर्षको चाहिँ फेरिस्त छ नि, 2 वर्षको त्यो र अस्ति संसदमा गरेको कुरा कुनै मेनिसका कान्तिपुर, नागरिक, अन्नपूर्ण कुनै छापे?
तर तपाईँ
सुन्नुहोस्, गिर्जा प्रसादको यी पत्रिकाहरू काङ्ग्रेस पुँजीवादी धारका हुने, गिर्जा प्रसादले त्यति गरे भए उनीहरू के भन्थे? कोइरालाहरूको विरासत थियो, लोकतान्त्रिक, यहाँ केही छैन, टाइटुइ फिस। तर
अब ओलीले सम्पादककै मुटु छैन भनेर मुटु छेड्ने गरी भनिदिनुहुन्छ, पत्रकारमाथि प्रारै प्रार, तिमीहरूले केही देख्दै देखेनौ मैले गरे भन्नुहुन्छ।
त्यो त यसो हो, काङ्ग्रेसले हात उठाइसक्यो, अब नेकपा ओली नेतृत्वको नेकपामा खेल्न सकिन्न भनेर काङ्ग्रेसले हात उठाइसक्यो। तर नेपालका सम्पादकहरू श्री 10 सम्पादक,
तपाईँ हिजो राजाको विरुद्ध लड्दाखेरि आठौँ दल भन्नुभयो, तिनै पत्र पत्रिकालाई सञ्चार माध्यमलाई आठौँ दल भनेर सहभागी गराउनु भयो। आज उपाध्यायता सिद्धियो अनि त्यही माथि प्रहार गर्न तपाईँ पनि ओलीकै लाइनमा हुनुहुन्छ नि त।
त्यही बेला काङ्ग्रेसलाई फाइदा हुनु थियो, उहाँहरू आउनुभयो। नेपालको पत्रकार, नेपालको मूल स्टिम, किन भन्दाखेरि पत्रकार र ठुला मिडियाहरू पैसा बढी आउँछ होइन, चाहिन्छ नि त।
ए भनेपछि पत्रकार जगत सबै काङ्ग्रेसको।
ठुला मिडिया र अहिले यो डक्टरहरूको चुनाव चिकित्सकको हार्यौँ नि, मणिवाला बाबुका बिग्रेका सन्तान एमबिबिएस भन्छन् नि, त्यो धनीवालाको एक तब्का नेकपा विरोधी छ।
तपाईँ अनि विदेश पठाउने मेन पावरमा पनि हार्नु भएको थियो त तपाईँहरू, त्यसले के भन्नुहुन्छ? त्यो त गरिब जनता।
त्यो पनि म्यान पावर जाने गरिब हुन्, बनाउनेवाला त ढाँटेर खान सकेको धनीहरू हुन् नि। एक तब्का एमबिबिएस तब्का मणिवाला बाबुको बिग्रेको सन्तान।
अनि इन्जिनियर के हुन्छ? इन्जिनियरमा जित्नु भएको थियो फेरि तपाईँहरूले। इन्जिनियर फेरि धन भएको होइनन्, पैसा भएको होइनन्।
इन्जिनियर चाहिँ तपाईँ आफै भन्नुहोस्, इन्जिनियर पढाउनु र डक्टरी पढाउनुको दूर गर्नुहोस्, एक डक्टर पढाउनेले 10वटा इन्जिनियर उत्पादन हुन्छ।
तपाईँहरू आफ्नो अनुकूलको मात्रै व्याख्या गर्नु, आफूलाई भोट नहाल्ने, आफूलाई समर्थन नगर्ने जति चाहिँ बिग्रेका भए भन्ने मान्यता भयो क्या तपाईँको।
नै त्यो त
अतिवादी तर्क भनेर यसलाई भन्छन्।
हिजोसम्म चलेको थियो ट्रेन हो, मेरो होइन, एमबिबिएस भन्थे, तर काम त्यस्तै देखियो।
भोलि तपाईँले चुनाव जितेपछि के हुन्छ नि त्यहाँ?
हजुर,
भोलि त्यो स्वास्थ्य कर्मीको
गरिबका छोरा पनि त्यहाँ गएछन् भन्छौँ हामी, गरिबका छोराले पनि बिस्तारै चाहिँ त्यहाँ सहभागिता भयो।
अनि नि योभन्दा अगाडि वैदेशिक रोजगार व्यवसाय महासङ्घमा तपाईँहरू चुनाव जित्नु भएको थियो क्या, अध्यक्ष रोहन गुरुङ नै हुनुहुन्थ्यो।
अहिले त क्या
ती चाहिँ के भएको थियो त त्यति बेला?
अब त्यो जे भए पनि हिजो के थियो भन्दाखेरि केही काङ्ग्रेसका छिद्र युज गरेर वामपन्थीहरूले जित्थे, अहिले सत्तारूढ युज गरेर भयो होला।
वामपन्थीका छिद्र युज गरेर काङ्ग्रेस जित्यो।
त्यो सबै कुरा म चाहिँ एकै चुनाव एकै मोर्चाको हार नै कुनै पार्टीको अन्तिम भविष्य त्यही पनि होइन। हामी 64मा एमाले हारेपछि म भन्थेँ कि एक चुनाव हार्दैमा कुनै पार्टी जान्छ भन्ने हुँदैन, 3-4 चुनावमा त्यो पार्टीको भविष्य हुन्छ।
अब नि जस्तो जनयुद्ध दिवस मनाउँदै गर्दा प्रचण्डको त्यहाँ एउटा अभिव्यक्ति सार्वजनिक भयो, तपाईँ पनि नेकपाको एउटा नेता, जिम्मेवार नेता भएले तपाईँले जवाब दिनुपर्छ। प्रचण्डले गिरिजाले हामीलाई फोन गरी गरी चौकी हान्न पठाउँथे, अझै धेरै चौकी आक्रमण गर्नुहोस्, अझै जिल्ला आक्रमण गर्नुहोस् भनेर गिरिजा बाबुले भन्नुभएको थियो भनेर
अब त्यो त्यस्ता त्यो त प्रचण्डले त्यस्ता कुरा गर्न म छोड्न आग्रह गर्छु। उहाँले जहिले पनि के गर्नुभयो भन्दाखेरि 63मा गिरिजाको साह्रै प्रशंसा गर्नुभयो, अझ कहिले भ्याकुर चाहिँ रखेर्छु भन्नुभयो, त्यसपछि अझ अनि गिरिजा बाबुलाई राष्ट्रपति दिने भन्नुभयो, फेरि दिनु भएन, फेरि सुन्नु न फेरि गल्ती गरेँ भन्नुहुन्छ।
हो। के उहाँको चरित्र के हो?
अहिले कहिले पुरै एमाले र माओवादी मिलेर उहाँलाई फाल्टु बनाएपछि मैले गिरिजालाई राष्ट्रपति नबनाएर ठुलो गल्ती गरेँ भन्नुहुन्छ। कुरो के भन्दाखेरि मरिसकेको मान्छेको नाममा उहाँ जस्तो मर्यादित नेताले यो भनेको थिएँ यो भने किन गर्नु पर्यो, मैले आफै जनयुद्ध लडेँ भने भइगयो नि। त्यसैले यस्ता अनजस्टिफाई कुरा।
त्यही भएर मान्छेलाई के दिक भ्रमित भयो भने त्यो जनयुद्ध काङ्ग्रेसको थियो कि माओवादीको थियो भन्ने भयो क्या।
अब गिरिजा पनि, अब गिरिजा बाबु पनि अब त्यही बेला राजाले सँग टसल रिस उठेको बेला एक दुई ठाउँ गर भने पनि होलान् होइन, तर अब सबै यस्तो छ।
तर अहिले त्यसरी बोल्न हुन्थ्यो त प्रचण्डले, कतिपय सेक्रेसी पनि त हुन्छ नि।
अब त्यो त प्रचण्ड कमरेडले यस्तो गोल्डन चान्स 64मा उहाँले माधव नेपाल र गिरिजा बाबुको टहल गरेको भए अहिले ओलीको भन्दा दशौँ गुणा बलियो नेतामा भइसक्नुहुन्थ्यो। अब यस्ता चाहिँ अनजस्टिफाई कुरा गर्नुभन्दा उहाँले विगतको आफ्नै असफलता र आरोह अवरोहबाट पाठ सिकेर उहाँले अझै गम्भीर हुनुपर्छ भन्ने मेरो आग्रह छ।
यो किन बोलिरहनु भएको छ उहाँ तपाईँको विचार?
त्यो सबै कुरा उहाँलाई सोध्नु होला, अरू मैले गर्ने यति भने अरू सबै कुरा उहाँलाई सोध्नु होला।
ल ठिक छ। अब त्यही नेकपाको जनयुद्ध दिवस मनाउँदै गर्दा प्रचण्डको यस्तो अभिव्यक्ति आउँदै गर्दा त्यो कार्यक्रममा प्रधानमन्त्री नेकपाका अध्यक्ष केपी शर्मा ओली सहभागी नहुँदै गर्दा केपी शर्मा ओलीकै प्रेस सल्लाहकार सूर्य थापाले चाहिँ त्यस्तो अभिव्यक्ति सार्वजनिक गर्नुहुन्थ्यो। कतिपयले के भन्छन् भने त्यो सूर्य थापाको अभिव्यक्ति होइन, त्यो स्वयं केपी ओलीको अभिव्यक्ति हो, किनभने उहाँकै प्रेस सल्लाहकार बोले यसपछि भन्ने कुरा आयो नि त दयालजी।
अब त्यो यसलाई यसरी ल्याउँ, सूर्य थापा मात्रै होइन, यो पार्टीमा अलिकता डेन्टिङ पेन्टिङ खालका नेकपाहरू, अब सुन्नु न, म पछि व्याख्या गरौँला।
के भन्नुहुन्छ त्यो के हो? प्रष्ट भाषामा भनिदिनु, डेन्टिङ पेन्टिङ भन्न खोज्नु भएको
डेन्टिङ पेन्टिङ खालका मान्छेहरू के गरिराखेका छन् भन्दाखेरि स्थितिलाई चर्काउने। अब हिमाल शर्मा श्रीमान गम्भीर गाइराखेको हुन्थ्यो भन्नुहुन्छ, उहाँ जनमोर्चा चहारेर, माले चहारेर, एमाले चहारेर, माओवादी चहारेर आए।
ए डेन्टिङ पेन्टिङ भने त्यो
एक सूर्य थापा पनि जनमोर्चाबाट आएर यो मुखपत्रको ढर्राबाट उठेको नेता हुन्, भूगोलका पीडा, कार्यकर्ताका पीडा थाहा भएका नेता होइनन्। दुई, अर्को राम कार्की, कम्युनिस्ट पार्टीले जिते कुनै मान्छेले मेरो चुनाव जितेको खर्च दिन्छ भने छोड्छु भन्नुहुन्छ।
दिन्छ भने म छोड्छु।
त्यस्तो काङ्ग्रेसको एउटा रोल मोडल नेता विश्वप्रकाश शर्मालाई हराएर झापाका जनताले गल्ती गरे त यस्ता आवारा कुरा। हिमाल शर्मा के भन्छन्, नेतृत्वको टाउको झोस्नुपर्छ, कुनै ठाउँको नेतृत्व उहाँ हुनु होला नि, पहिला आफ्नो टाउको झोसेर कार्यकर्ताबाट झोसाएर उदाहरण दिनु पऱ्यो।
केन्द्रीय समितिको बैठकमा भन्यो उनले
एक दुई, अराजक मान्छे, डेन्टिङ पेन्टिङका मान्छेहरू बोलिराखेका छन्। अर्को लेखनाथ शर्मा, लेखनाथ नेउपाने विप्लवलाई वैद्यलाई उता पठाएर हिजो चाहिँ वैद्यको ढोकाबाट प्रचण्डलाई लाल गद्दार भनेर ढुङ्गा हान्ने मान्छे कहाँ यहाँ आएर अहिले उरेन ठेउडो गर्ने चर्काइरहेको हुन्छ।
लेखनाथ नेउपाने, त्यो त गृहमन्त्री बादलले नि भन्नु न, बादलसँगै आएका हुन् त उनी त,
तर उहाँ मर्यादामा आएकालाई मैले सबैलाई किन आयो म भन्दैन, तर चाहिँ मर्यादाको उल्लङ्घन छ नि हिजो। पूर्व एमालेका पनि डेन्टिङ पेन्टिङ टाइपका मान्छे बोलिराखेका छन्। रियल माधव र कमरेड र ओली कमरेडलाई अप्ठ्यारो बेलामा काम थापेका मान्छे मात्रै रियल पूर्व एमाले हुन् र प्रचण्डलाई अप्ठ्यारो बेलामा काम थापेका सङ्गठक र कार्यकर्ता नेता मात्रै पूर्व माओवादीका रियल नेता हुन्, रियल रसायन हो। त्यो रसायनमा त्यो डेन्टिङ पेन्टिङ आयातित अङ्गीकृत टाइपका होइन।
अरू जलप लगाएका भन्नुभयो। अनि त्यस्ता पात्रले पार्टीमा अप्ठ्यारो बनाउन
अब एक दिन आउला, एक दिन पार्टीले लिन्छ स्टिक। यो अहिले चाहिँ यो ट्रायल मात्रै हो होइन, बिस्तारै जान्छ।
होइन कि।
तर यो कुरा नि तपाईँले यति भनिरहँदा केन्द्रीय समितिको बैठकमा पनि त्यस्तो अराजकता त देखियो नि त। केन्द्रीय समितिकै बैठकमा नेताहरूको टाउकोमा आगो झोस्ने भन्ने होइन, फोटो तपाईँको हटाउनु पर्छ भनेर त्यही कराउने,
अब मूल स्ट्रिम छुट्टै छ। अब सुन्नु न, केन्द्रीय कमिटीको बैठक करिब करिब महाधिवेशन टाइपको छ, ठुलो भए हुनाले।
एकले अर्कालाई चिन्दैन।
सुन्नु न, 15वटा बैठक र अधिवेशन त फरक छन् नि, तर यो त बैठक होइन, सम्मेलन टाइपको छ, हो कि भन्नु त।
हो हो हो।
त्यहाँ कसले के बोले त्यो खासै अर्थ होइन। मूल स्ट्रिम भनेको 15वटा टिमको भावना के हो त्यो नेतृत्वले बुझ्यो होइन।
तर त्यो 15वटा टिमको
तर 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 सुन्नु न, अब यस्ता बैठक नियमित भयो भने डेन्टिङ पेन्टिङ यो सरकार कुरा गरेर संवेदना भड्काएर अहिले माओवादी र पूर्व माओवादी र पूर्व एमालेका केही संवेदना छन् यो पार्टीभित्र। जनयुद्ध सुन्नु न,
एकता भएको छ।
जनयुद्धका शहीदहरू, जनयुद्ध कालमा त्यो पार्टीले लिएको कार्यदिशा होइन, त्यही बेलाको ऐतिहासिक तथ्यहरू, त्यो सकल पार्टीको सम्पत्ति हो। अब आवाराहरू जनयुद्धका कारणले 50 लाखको क्षति, अरू खर्बको क्षति भयो भने यो लेखाजोखा गर्ने समय हो युद्धको दिनमा। हामीले ती शहीदहरू ठिक छ,
अनि केपी ओलीले यस्ता सल्लाहकार किन राख्नु भएको भने के पटक पटक विवादित बन्नुहुन्छ।
अब उहाँले किन राख्नुभयो त्यो हटाउनु,
विष्णु रिमालले यस्तै गरे,
त्यतातिर नगर्नु न भने पिए र बिएमा केही अरू कुरा चाहिँ सबल पक्ष देखेर राख्नुभयो होला, पिए र बिएमा हस्तक्षेप नगर्नुहोस्। तर उहाँहरूले उठाएका कुरा फेरि बहसको विषय पनि छन्। प्रधानमन्त्रीको सल्लाहकार भए हुनाले त्यो माग्ने पनि सुन्नु न, माग्ने सुन्नुहोस्, माग्नेवाला पनि अलि अराजकै मान्छे हुन्, कुरो बुझ्नुभयो नि।
राजीनामा मागिसके त मान्छे माओवादी गुटकाले त होइन, सूर्य थापाको त राजीनामा मागिसके। अब को ठिक त यहाँ?
सुन्नु नै बहस होला भोलि। एक चाहिँ मूल स्ट्रिम रियल डेन्टिङ पेन्टिङले बोले, रेलहरूले बिस्तारै रेलहरूले सुनारको 100 चोट लोहारको एकैचोट भन्छन् नि, रेलहरूको एउटा बहसले सम्हालले सुन्नु न, जनयुद्धलाई कुन रूपमा लिने, 21औँ शताब्दीको जनवादलाई कुन रूपमा लिने, सुन्नु न, प्रचण्ड पथलाई कुन रूपमा लिने, जनताको जनवादलाई कुन रूपमा लिने, बहुदलीय जनवाद, जनताको बहुदलीय जनवाद, सुन्नु न, सुन्नु
तर नि बहुदलीय जनवादलाई कुन रूपमा लिने? अब के छ त पार्टीभित्र? न बहुदलीय जनवाद छ, न 21औं शताब्दीको जनवाद छ, प्रचण्ड पथ त उहिल्यै हराइसक्यो हो।
सुन्नु सुन्नु, त्यसो होइन, त्यसो त्यसो सुन्नु सुन्नु, फाड्नुभन्दा छुटछुटै फाटेको भए के हुन्छ?
अब के छ नेकपाको पथ प्रदर्शक सिद्धान्त के हो ल भन्नुहोस्?
राम्रो कुरा मात्रै नराम्रो कुरा मात्रै नहेर्नुहोस् न। यदि यो यी दुई पार्टी नमिलेको भए अहिले 5-6 महिना काङ्ग्रेससँग एमालेको सरकार अथवा 5-6 महिना माओवादीसँग माओवादीको सरकार, के अरे काङ्ग्रेसको सरकार भएर मध्यवधिमा गइसक्थ्यो देश।
काङ्ग्रेससँग
अहिले कम्तीमा 2 वर्षसम्म एकै पार्टीले एकै सरकारको आनन्दले घाल गर्न त रोक्नु भएको छ।
हो केपी शर्मा ओलीको सबभन्दा ठुलो सफलता भनेको 2 वर्ष सरकार चलाउनु हो, आफै भन्नुभएको छ।
त्यो त त्यही हो नि।
योभन्दा त केही गरेन।
भीमसेन थापाको पालादेखि आजसम्म कुनै पनि प्रधानमन्त्रीले 4 वर्ष काम गरेको केस छैन।
त्यही त सफलता यही हो केपी ओलीको।
अब सफलता यो होइन, यसले स्थिरता आउँछ। यो देशका त्यो 9 महिना 6 महिनाको सरकारमा धमिलो पानीमा 7 सालदेखि यो 74 सालसम्म कुन तत्त्वले देश ठगेको रहेछ त्यो आउँदैछ बिस्तारै।
तर तपाईँहरूले एउटा अन्याय गर्नुभएको छ क्या त्यहाँ। केपी शर्मा ओली अस्वस्थ हुनुहुन्छ, अस्वस्थताको कारण चाहिँ नि जनयुद्ध दिवसमै सहभागी हुन सक्नु भएन भन्ने तपाईँको तर्क छ। उमेर पनि अब होइन, सुन्नु है, व्यस्तता पनि मानौँ, अस्वस्थता हुनुहुन्छ नि, दुवै किडनीको बिरामी हुनुहुन्छ, पटक पटक डायलिसिस गर्नुपर्छ।
अस्वस्थ मैले भने होइन, व्यस्तता र अस्वस्थता दुवै भनेको छु मैले।
किन त्यो यत्रो देशको प्रधानमन्त्रीको भारी अनि पार्टीको अध्यक्ष बोकाएर झन् तपाईँले दुःख दिइरहनु भएको छ भनेको अर्को मान्छे छैन?
नै उहाँको शरीर कमजोर छ, सधैँ मस्तिष्क र शरीरको तुलना हुँदैन। सधैँ मस्तिष्क र उहाँको दिल, उहाँको देशप्रतिको इमान्दारिता, त्यो चाहिँ अहिले मोदी छन् नि, कुनै नेता चिन्नुपर्छ। तपाईँहरू मान्छेका मासुको पोकातिर लाग्नुहुन्छ कि? भारतमा त्यतिका प्रधानमन्त्री भए, त्यतिका राष्ट्रपति भए, तर न राष्ट्रपति भएको न प्रधानमन्त्री भएको महात्मा गान्धीको फोटो रुपियाँमा छ नि। अहिले म मोदीले लोकप्रिय छौँ, म चाहिँ त्यो गान्धीको फोटो निकालेर मेरो हालौँ भन्छ त मान्छे योग्य शासक मरिसकेपछि शासन गरिराखेको हुन्छ। त्यस्तै ओली कमजोर भए पनि तपाईँ 10 जना पहलमानको भन्दा उहाँको देशलाई आवश्यकता छ।
अब अस्पतालमा बसेर शैयामा सुतेर देश चलाउन खोजेर हुन्छ भने अनि अरूलाई दिए हुँदैन भने के?
हुन्छ। इमानको चमत्कार सुन्नु न नेता, अब तपाईँको भन्नु खोजेको कुरा त्यो अर्को ल्याए पनि तपाईँ त्यो अर्को छैन भन्नुहुन्छ कि?
अरू नेता छैन?
त्यसो नभन्नु न, एउटा प्रक्रिया पुर्याएर होइन।
ए त्यसो नभने नि ओलीलाई राखिरहनुहोस् भन्नु भने।
ल जस्तै तपाईँ असाध्यै राम्रो काम गर्नुभएको छ यहाँ, होइन? के तपाईँ नभए यो चल्दैन त, अर्को चल्न चलाउँछ होइन? त्यसै म आज मलाई बोलाउनु भयो, के म आउँदैन भने अब तपाईँ चल्दैन थियो? एक थरी मान्छे के छन् भन्दाखेरि हरेक कुराको विकल्प पनि हुन्छ, तर कहीँनिर विकल्प छैन भने केही काम नगरेर बस्ने त
तर केन्द्रीय समितिको बैठकले ओली धेरै कमजोर हुनुभयो पार्टीभित्र भन्ने देखायो नि।
त्यो होइन।
किनभने एमसीसी पास हुन्छ भनेर ओलीले संसदमा बोल्नुभयो, पटक पटक बोल्नुभयो, केन्द्रीय समितिको बैठकमा नि बोल्नुभयो, तर केन्द्रीय समितिले एमसीसी पास गर्ने भनेर त निर्णय नै गरेन। उहाँले त एउटा आयोग बनाएर सेफ ल्यान्डिङ लिनुभयो भनिन्छ नि त, त्यो त आफ्नो सेफ ल्यान्डिङ गर्नुभएको अरे।
अब यसो भयो, कहीँ न कतै कतै यो नेताहरूलाई कहिलेकाहीँ जाउँ कता जाउँ कता जाउँ भन्ने लाग्छ। हिजो जनमोर्चा, हिजो माले एमाले मै गुलेली खेलाए जसरी खेलाएको, कहिलेकाहीँ यो नेकपाले पनि त्यही गरौँ कि भन्ने तत्त्व पनि छ, त्यसले पनि काम गरिराखेको छ। तर सँगसँगै ओली सरी सकिन्न है भन्ने पनि त्यहाँ छ। हिजो चाहिँ प्रचण्डलाई एक्ल्याउन सकियो, माधवलाई चाहिँ धम्काउन सकियो, झलनालाई धम्काउन सकियो, ओली सरी सकिन्न है भन्ने पनि छन्। सँगसँगै हिजोको इतिहास छ, त्यसको बाछिटा त आउने भयो नि त। त्यसैले यसलाई पुरै असफलता र सफलता यो युद्ध जस्तो नलिनुहोस् न।
किनभने जब भैँसे पार्टीमा एउटा गठबन्धन बन्यो वामदेवको घरमा, प्रचण्ड, झलनाथ, माधव नेपाल, नारायण काजी सबै त्यहाँ बसिसकेपछि वामदेवको घरमा बसिसकेपछि ओली त फत्रकै गलेर सभामुख सुभाष नेम्वाङले पनि छोडेर अग्नि सापकोटामा सहमत हुनुभयो, एमसीसी पनि पारित गर्ने भनेर ओली अगाडि बढ्नु भएको एउटा आयोग बनाएर पन्छिनुभयो भनिन्छ कि भैँसे पार्टी गठबन्धनले खत्रकै गल्नु पऱ्यो।
त्यो तर तर त्यो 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 गल्नुभयो भन्ने पनि होइन, सुन्नुहोस्, त्यो खास यदि त्यतिर लाग्नुभएको हो भने ओलीको गलत हो त्यो। किन भन्नु न, राष्ट्रपति एमाले, पूर्व एमाले, प्रधानमन्त्री पनि पूर्व एमालेको, उप प्रधानमन्त्री पूर्व एमालेको, अनि राष्ट्रिय सभाको अध्यक्ष पनि पूर्व एमाले भएपछि, अनि सभामुख पनि पूर्व एमालेको बनाएपछि त सुन्नु, बिचमा त्यतातिर नबोल्नु न भने त्यो पछि भन्नु होला कि तपाईँ एउटा कुराको प्रश्न गरेर मात्रै नगर्नु न, अघिल्लो प्रश्नको उत्तरमा म बोल्दाखेरि हुन्छु कि।
अब त किन पूर्व एमाले र पूर्व माओवादी भन्नु पर्यो के? अनि किन भन्नु पर्यो र भने के
त्यसैले त्यो गर्नुहुन्न थियो, बुझ्नुभयो नि। अब यसलाई के गर्यो भन्दाखेरि काम नेताले हिजो केपी कमरेडले पनि एउटा काम सिक्नुपर्छ। त्यो के भन्दाखेरि 15 सालमा बीपी कोइरालाको असफलता र 17 सालमा बीपी कोइरालाको असफलता र 51 सालमा जीपी कोइरालाको असफलता, 51मा मध्यवधि हान्नुभयो नि त।
48 सालमा जीवी
अनि किन भन्दाखेरि गणेशमान सिंह र कृष्णप्रसादको पनि सल्लाह लिनु भएन गिरिजाबाबुले, मदन भण्डारी र मनमोहन जस्तो शालीन नेताको पनि उहाँ चाहिँ
कुरा सुन्नु भएन।
सुन्नु भएन। पछि दिन कस्ता आए, भारतमा गएर अर्का भूमिमा गएर 12 बुँदे मान्नु पर्यो। प्रचण्डले भ्याकुर चाहिँ लखेट्छु भनेको कुरा पनि सुन्नु, ठुलो ठुलो हेर्नुपर्ने दिन आए होइन। 15 सालको संविधानको एउटा दायरा हेर्ने हो भने प्रधानमन्त्री भइसकेपछि बीपीले राजालाई पनि सामन्त अलि इग्नोर गरेका धेरै भाषण सुन्न पाइन्छ। त्योभन्दा उहाँले चाहिँ राजालाई फकाएर 2-3 वटा चुनाव उहाँले गरिदिएको भए राजतन्त्र त्यो 25 सालसम्म, 15 देखि 25 सालका 2-3 चुनावले राजतन्त्र आउट भइसक्थ्यो। त्यसैले अहिले सुभाष नेम्वाङको निम्ति अनि चाहिँ शिवमाया तुम्बाहाम्फेको निम्ति प्रचण्ड र माधव नेपाल जस्ता हस्तीलाई चिड्याउने यदि उहाँले कहीँबाट खोज्नुभएको हो भने त्यो उहाँको गलत थियो।
किनभने एक महिना किन त्यसरी रस्साकसी चल्यो त?
सुन्नु होइन, गलत थियो होइन। किनभने पाँचैवटा पद ठुलो शीर्ष पद, अब जति जे भए पनि पार्टी एकता छैन भन्नुहुन्छ, हरेक कहीँ कहीँ चाहिँ गऱ्यो भने 60-40 शब्द आइहाल्छ, कसरी चाहिँ होइन, एक हो पनि होइन पनि, बुझ्नुभयो नि। यो केही वर्ष लामो समयसम्म रहन्न, तर चाहिँ 2-3 वर्ष 8-10 वर्ष एक दशकसम्म कम्तीमा रहन्छ यो। किन भन्दाखेरि हामीलाई अनुभव छ, 47 सालमा मार्क्सवादी र माले मिलेपछि तत्कालीन पोलिटब्युरोमा 5 मालेका 5 मार्क्सवादीका थिए। तर अहिले हेर्नुहोस् त 74 सालमा 75 सालमा पार्टी एकता हुँदाखेरि 3 जना माओवादीका, 6 जना पूर्व एमालेका मध्ये ती 6 जना पूर्व एमालेका सबै पूर्व मालेका मात्रै छन्, मार्क्सवादीका कोही पनि आएनन्। लामो दौडमा यो भागभन्डा रहँदैन, फिल्टर हुन्छ एक दुई शताब्दी दशकपछि, तर 4-5 वर्ष यो ट्रान्जिट यो सङ्क्रमणले काम गर्छ। त्यसैले त्यो काम, त्यो संवेदनशील, त्यो संवेदना मर्म होइन, एउटा अन्डरस्ट्यान्डिङ
तर भैँसे पार्टीको गठबन्धनले ओली गल्या भन्ने गलत मान्नुहुन्छ तपाईँ?
होइन। त्यो सबै लिनुभन्दा चाहिँ अब के
तर एक महिना जस्तो रस्साकसी चल्याले मान्छेले आशंका गरे के दयालजी।
होइन, त्यो यसो शून्यमा झरे पनि 100 थियो, यसो थियो भैँसे पार्टीको।
तर सुभाष नेमाङ लगभग फाइनल फाइनल भइसक्नु भएको थियो नि त।
सुन्नु सुन्नु न, मान्छे के गर्छन् भन्दाखेरि एक कुरा सफल भयो भने ओली 100 हो भन्ने, एक कुरा असफल भयो भने ओली 0 हो भन्ने, यो गलत छ, बुझ्नुभयो नि।
केही दिन त ओली र प्रचण्डबीच बोलचालै भएन, भेटघाटै भएन
अब उहाँहरू केही गलाउनु भयो होला, अब त्यसले गर्दाखेरि घाटा त भयो नि त, हरेकलाई दुवैले घाटा त भयो।
हो त्यही।
सुन्नुहोस्, प्रचण्डलाई पनि ओली र म मिले भइहाल्छ भन्ने थियो, उहाँ पनि त जानु पऱ्यो नि त भैँसे पार्टी। हरेकको के के भयो होला, त्यसलाई घिउ पोखियो दालैमा, ठुलो कुरा लगेर संवेदना भन्न भड्काउने काम नगरौँ न, जे भयो राम्रो भइहाल्छ।
तर नि जस्तो यो एमसिसीको बारेमा तपाईँ के भन्नुहुन्छ?
एमसिसी अब नेपाल
पारित हुनुपर्छ या हुनुपर्दैन? तपाईँ ओलीको लाइनबाट बोल्ने कि प्रचण्डको लाइनबाट बोल्ने?
होइन, प्रचण्डले केही नगर भन्नुभएको छ,
प्रचण्डले गरौँ त भन्नुहुन्छ तर डबल स्ट्यान्डमा बोल्नुहुन्छ, ओली चाहिँ एउटै स्ट्यान्डमा बोलिरहनु भएको छ।
त्यो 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 उहाँलाई सोध्नु होला। तर मलाई लाग्छ प्रचण्ड र ओलीले चाह्यो भने यो पास हुन्छ,
ए भनेपछि सांसदहरू रबर स्ट्याम्प हुन्, पास गर्नुपर्छ।
सबर
ओली र प्रचण्ड बोलेपछि जसरी हेटौडाको के अरे प्रदेश 3 को राजधानी हेटौडा भनेर रबर स्ट्याम्प भए सांसदहरू, त्यस्तै रबर स्ट्याम्प हुनु पर्यो।
त्यो होइन। सांसदहरू हिजो एउटा जमाना थियो, ठुला नेताले भड्काएको भरमा पार्टी फोडौँ जाने, सरकार ढालौँ भने जाने जमाना थियो। अहिले एउटा विजय कुमार पाण्डेको एउटा भनाइ छ कि ठुला भरम सत्य साधारण। अहिले ठुला नेतामा यो नौजनामा भरम छ, सांसदमा भरम छैन।
9जनामा किन तपाईँले भ्रम छ भन्नुभयो?
स्वार्थले काम गरिरहेको छ, स्वार्थ जोड घटाउ हुन्छ नि त होइन, त्यसले काम गर्यो।
9जनाको क्यारेक्टर कस्तो लाग्छ तपाईँलाई? यो सचिवालयका 9जना
अब उहाँहरूसँग विगतबाट पाठ सिकेर यो पार्टीलाई यहाँसम्म ल्याएको गौरवमय विरासत, गौरवमय इतिहास पनि छ। र विगतमा विभिन्न घटकलाई दलदलमा घचेटेको असफलताको नराम्रो स्वाद चखाएको इतिहास पनि छ।
को कसको कस्तो छ भन्नु त?
को कसको तपाईँ आफै त्यति भन्नु न, अब यति बुझ्नु न, त्योभन्दा बढी नबनाऊ, अब बढी नबनाऊ।
योभन्दा बढी भन्न मिल्ने
अब किन भन्दाखेरि जनमोर्चामा रहेर नारायण काजी श्रेष्ठले पनि निर्मल लामा मोहन विक्रम सिंहको इज्जत गर्न सक्नु भएन उहाँले, निर्मल अमिक शेरचनको होइन।
नारायण काजीले पनि गर्नु,
एक वामदेव गौतमले सिपीलाई अल्पत्र पारेर उहाँ यता आउनुभएको आउनुभयो जे भए पनि दुई।
सानाले पार्नु भएको थियो, साना त बोकेरै आउनुभयो।
अब ओली नेपाल खनालको तेह्रो झगडाले 54मा अर्कै ढङ्गले पार्टी फुट्यो, 64 टुक्रियो, 64मा मिलेर पनि उहाँको घात तुसका कारणले एमालेको हरिबिजोग तपाईँलाई थाहा छ। माओवादीभित्रको असाली रसायन र एमालेभित्रको असाली रसायन आजको नेकपामा अहिलेसम्म घात प्रतिघातमा उत्रेको छैन, गम्भीर छ। बिजोको हिजोको पीडा बल्ल सुस्ताइराखेको छ। हामी बस्तीमा अघिल्लो दिनमा एउटा किसानलाई एमालेमा ल्यायो, भोलिपल्ट दिन माओवादी, अनि पर्सि एमाले, अनि त्यो यताउता गर्दाखेरि त्यहाँ हारे पार्टीमा किन लाग्छ, सत्तारूढमा आऊ भन्छ, अनि काङ्ग्रेस गइसक्यो। अहिले बिस्तारै अब कमिटी प्रणाली, अधिवेशन प्रणाली र जनताको घर दैलो कार्यक्रम, जनता र जनताका दुःख सेवा श्रद्धा को माध्यमबाट नै यो पार्टी उठ्छ।
अब नि तपाईँले यति भनिरहँदा एमसिसी राष्ट्रघाती छ, एमसिसीले देशलाई इराक, इरान र सिरिया बनाउँदैछ, अमेरिका त्यसरी यहाँ आउँदैछ भनेर भनिरहँदा तपाईँ चाहिँ एमसिसी पास हुनुपर्छ भनेर किन वकालत गर्दै हुनुहुन्छ?
नै मलाई यो संवेदना भड्काएर यो साह्रै राम्रो ठुलै हो भने म भन्दैन। सुन्नु न, म किन नपढेको, पढेको सबै हेरेका छौँ।
तपाईँले पढ्नु भएको छ एमसिसीको बुँदाहरू? अनि के के छ त्यहाँ हेर्नु भएको छ? अनि जानेर नेपालको कानुन भनेर एमसिसीको कानुन बाजेपछि एमसिसीको कानुन माथि हुने, नेपालले लेखा परीक्षण गर्न नपाउने, अमेरिकाबाट आएको एमसिसीलाई कुनै पनि कानुन नलाग्ने नेपालको भनेर भनिसकेपछि अझै खतरनाक त कहाँ छ भने तपाईँहरू आइपिएस छैन भन्नुहुन्छ, ठिक छ, तर त्यो एमसिसीको सुरक्षार्थ अमेरिकी सेना आउने सुरक्षाको लागि भनिसकेपछि यो नेपालमा अमेरिकी सेना उतारेर चाइनालाई घेर्ने र भारतलाई फोर्ने अभियानमा आउँदैछ भने तपाईँहरू नबुझ्ने कुरा?
यस्ता हावा कुरा हुँदैनन्। यो गरौँ भनेपछि भुटानबाट पनि गर्न सक्छ, उत्तर कोरियाबाट गर्न, दक्षिण कोरियाबाट पनि गर्न सक्छ, नेपालै आइरहनु पर्दैन, बुझ्नुभयो नि?
नेपाल सामरिक महत्त्वको भूमि हो नि त।
हो, सुन्नु न, मान्नु न, कुनै चाहिँ सामरिक टिट्टी नभएरै एनजिओ जस्तो प्रोग्रामबाट सेना आउँछ, कहीँ देख्नुभएको छ संसारमा?
एनजिओको प्रोग्रामको सुरक्षा गर्ने बहानामा आउँछ रे
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यो छोडिदिनुहोस्। अर्को कुरा, अब यसलाई असरल नपाडौँ। म एमसिसी सकभर हिजो काङ्ग्रेसले दुई तिन कुरा छ। काङ्ग्रेस गिर्जाबाबुले टनकपुर सन्धि गरेर आउनुभयो, फुट्दाखेरि एमाले फुट्यो होइन। यो मोहरा र वर्षमान पुन र मोहरा, त्यसपछि देउबाको पालामा यो आयो।
वर्षमान
झगडिँदाखेरि झगडाको परि गर्ने गएको भन्दाखेरि पूर्व एमालेहरू होइन। यो खेलमा पनि म छैन। सामान्यतया प्रधानमन्त्री र सरकारलाई अप्ठ्यारो पार्ने खेल खेल्नुहुन्न, बुझ्नुभयो नि। एक दुई
भन्नु मतलब पास गर्नुपर्छ भन्नुभयो,
अट्केको कहाँ छ? युधिष्ठिरले झुटो बोल्दैनन् भने जस्तै, चाहिएको बेला झुटो बोले जस्तै हाम्रो पार्टीका सबैभन्दा अध्ययनशील नेता मैले बुझेको झलनाथ खनाल, भीम रावल र प्रदीप गेवाली। उहाँहरूले पढ्नु भएको छैन भन्न म सक्दैन, सिधै पढ्नु भएको छ, किन टाइम माग्नुभयो?
तर झलनाथ खनालले त पास हुन्न, नेताहरूले जे जे भने पनि पास गर्दैन भनेर तयारी गर्नु भएको छ भन्ने सुनेको छु।
अब के गर्नुभयो थाहा छैन। भीम रावल परराष्ट्र रूपमा
पास हुँदैन भन्नुहुन्छ,
हुँदैन भन्नेमा हुनुहुन्थ्यो, प्रदीप गेवाली हुन्छ भन्ने भन्नुहुन्थ्यो।
पास हुन्छ भन्नेमा
उहाँ दुईको वार्ता संवादले के गर्छ र जेएन कमरेडको उहाँले लिङ्ग स्पष्ट चाँडा गर्नुपर्छ भन्ने हो मेरो।
झलनाथ खनालको के छ तर? ए उहाँ प्रष्ट हुनुहुन्न,
उहाँले लिङ्ग स्पष्ट परराष्ट्र, उहाँको लिङ्ग स्पष्ट कित्ता स्पष्ट नगर्दाखेरि हिजो पनि 65मा अब माधव कमरेडको कारणले पार्टी, माधव कमरेडले राजीनामा दिनुभयो, पार्टी हार्यो भनेर।
दुई ठाउँबाट हारेपछि दिनुभयो,
उहाँबाट उद्धार गर्नु होला भनेको मान्छे अब उहाँ त उभयलिङ्गी भइदिनु भयो होइन। त्यो सेनापति काण्डमा हेर्नुहोस् होइन, यस्ता यस्ता छन्।
कसरी?
उहाँले जे हो परराष्ट्र उतिखेर भन्नुपर्छ कि यो सेना नचलाउनुहोस्। भदौमा असाढमा चाहिँ घर जाने सेनापति जेठमा हटाएर के गर्नुहुन्छ कमरेड? मेरो भर्ना मान्नु बहुमत उतातिर छ, म त अध्यक्ष मात्रै हुँ भन्ने भए अर्को रहन्थ्यो नि त। हटाउनुहोस् भनिदिनु भयो, चिनिदिनु भयो होइन।
अल्पत्र त प्रचण्डलाई पार्नुभयो।
अनि त्यसैले कुनै पनि मान्छे परस्टापरष्टी हुनुपर्छ भनाइ हो मेरो। हेर्नुहोस्, हो उहाँ
ए झलनाथ खनाल प्रष्ट हुनुहुन्न, अनि त्यस्तो मान्छेले किन केपी ओलीले फेरि त्यो आयोगको संयोजक बन्नु
के पो गर्नुभयो उहाँले? गर्नु चाँडा गर्नुपर्छ। उहाँले आफ्नो धारणा के हो होइन दिने कुरा हो। हुन त अस्ति प्रचण्डले कहाँ कतै त्यो परिणाम जस्तो पनि आए पनि पास हुन्छ भनिहाल्नुभयो भन्ने पनि आयो होइन।
हो?
तर जेसुकै होस् त्यो एउटा सुझाव हो होइन, सुझाव हो। तर मलाई लाग्छ आजसम्म प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्ने खेल केपी ओली त पृथ्वी हो, पृथ्वी छ नि, तपाईँ हलोले जोत्नुहुन्छ चिर्नुहुन्छ, उसले फल दिन्छ। सुन्नु न, बिचमा त्यो पछिल्लो प्रश्न गर्नु होला, मेरो उत्तर दिनु न, मेरो आफ्नो कुरा राखिदिनु न।
आफ्ना विरोधीलाई सबैलाई ध्वस्तै पार्नुभयो भन्छ,
2 नम्बर अर्को रुखले जसले झटारो हान्छ उसलाई फल दिन्छ। ओलीमा एउटा यति महानता छ, उहाँमा पूर्वाग्रह छैन। यो देश बनाऊ, यो पार्टी बनाऊ भन्ने भावना बाहेक उहाँसँग अर्को छैन।
कसरी भन्न सक्नुहुन्छ तपाईँ यो? केपी ओली जस्तो पूर्वाग्रही र केपी ओली जस्तो इख राख्ने मान्छे कोही छैन भन्छन् मान्छेले।
उदाहरण दिनुहोस्, के गर्यो, के भयो?
अष्टलक्ष्मी शाक्यलाई कहाँ पुर्याइदिनु भयो? झलनाथ खनालले कहाँ पुर्याइदिनु भयो? राष्ट्रपति बन्ने लाइनमा भएका फेरि विद्या भण्डारीलाई दोहोऱ्याइदिनु भयो। राजेन्द्र पाण्डेलाई कहाँ पुर्याइदिनु भयो? डोरमणि पौडेललाई बनाउने ठाउँमा अष्टलक्ष्मी शाक्य एउटा महिलालाई बनाउन सक्नुहुन्न थियो।
हो।
विरोधी कुनै दिन केपी ओलीको विरोध गरेको नाउँमा उहाँले सखाप पार्नुहुन्छ भन्ने छ नि त।